फर्सीको मुन्टा खाने बेला पनि भइसकेको रहेछ यहाँ चाहिँ। रहेछ है, दामी फल्यो। अर्ग्यानिक घिउ हो यो चाहिँ हाम्रो गाईको। को लक्ष्मी हौ? यहाँ 50वटा छ नि त। यहाँनिर मजाले फली पनि रहेको रहेछ नि त। पनि दामी भइरहेको छ यहाँनिर चाहिँ। बाहिर चाहिँ आज चाहिँ बल्ल बल्ल पानी चाहिँ आउनु सुरु भयो है। यस्तो भइरहेछ मौसम चाहिँ हो। अब चाहिँ उज्यालो पनि भइसक्यो है र अब पानी पनि आउँदैछ। यो चाहिँ पानी चाहिँ त्यस्तै बिहानखेरिदेखि आउनु सुरु भएको, त्यस्तै 3 या 2 बजीदेखि चाहिँ सुरु भएको होला है पानी। अहिले चाहिँ आइरहेको छ। आज चाहिँ पानी आउने रहेछ र धेरै राम्रो भयो। कति 4-5 दिनको गरम चाहिँ एकदमै गरम थियो नि त, र पानी आउनु सुरु भएको छ अब चाहिँ।
घिउ त हरायो त।
वा घिउ, ल गाइस, अर्ग्यानिक घिउ हो यो चाहिँ हाम्रो गाईको। यस्तो प्रकारले आउँछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ बिहानदेखि पानी आइरहेको छ है, धेरै राम्रो भइरहेको छ, खुसी पनि लागिरहेको छ। किनभने 4-5 दिनको घामले चाहिँ अब यति साह्रो चाहिँ गरम अब तताइसकेको थियो है, र पानी आइदियो अनि धेरै राम्रो भयो। सागसब्जीहरूलाई पनि राम्रो हुनेछ है। अनि अब चाहिँ म चाहिँ फेरि अब डायरी जाने बेला भइसकेको, अनि अब डायरी चाहिँ हिँड्न आँटेको है। अब डायरी जाने, अब चाहिँ लागेको डायरी है। आज चाहिँ बिहान यस्तै छ मौसमहरू। अनि अहिले चाहिँ हल्का हल्का मात्रै पानी आइरहेछ, त्यस्तो जोडले चाहिँ आएको छैन हो। शीतल चाहिँ शीतल बनायो है, कति दिनको घामले गरम भएर कस्तो भइरहेको थियो नि त। अब चाहिँ हामी डायरी पुगेर पनि फर्क्यौँ, किनभने आज चाहिँ अब छाताबाट गएको बनाउनु पनि पाइनँ बाटोमा आउँदा आउँदै। अब डायरीमा भऱ्यो अनि फर्केको पनि हो। बिहानदेखि है शीतल भयो तर है
बेलुका त सुत्नु सक्दैन है।
बेलुका अब गरम त के भन्नु। अब चाहिँ म चाहिँ डायरी पुगेर पनि अनि घरमा आइसक्नु आँटिसकेको छु है। ल मौसम चाहिँ यस्तो भइरहेको छ है अहिले चाहिँ। अब चाहिँ मेरो घाँसमा जाने बेला भइसकेको छ। दानाहरू पकाउँथ्यो, दानाहरू पनि पकाइसकेँ अनि घाँसमा जाने हो। यहाँनिर चाहिँ फर्सीको मुन्टा चाहिँ यत्रो आइपुगेछ नि त, लरेर भएको अब यिनीहरूको ढिलो भएन आज। मुखमा हेर, मुख पनि दुख्छ नि क्या ऋतिकाल त। हजुर के रहेछ नानु?
पढ्नु त। भाइको मुख त
माथिबाट आएको सहायता अरे। आम्मामा यस्तो के हो, मुख धुएन?
जाम लगाएको भएको।
अब चाहिँ घाँस पनि ल्याउने अनि खोर्सानी पनि उखालिदिनु अरे, फुपाले लानुहुन्छ अरे हो। खोर्सानी पनि उखालिदिन्छु बिरुवा।
माथि बोजूलाई पनि, बोजू नै आउनुहुँदैछ होला, माइली बोजू
को बोजू अझै आउँदैन होला नि,
सोधेर उयो गरिदिइहाल्नु भनेको छु मैले।
लानुहुन्छ अरे। के भन्दै थियो?
खोर्सानी बिरुवा सकिन आँट्यो भनिदिएको छु।
बुद्धले पनि चाहिएको छ अरे। यहाँ र यो सब उखालिदिनु छु
बुद्धलाई ला खोर्सानी त पुरै छ त यहाँ त, अन्त सरी दामी है, झारेको है।
त्यही त, सबै उखालिदिनु। खोर्सानी मात्रै सही। पानी आउनु थाल्यो भने चाहिँ यसरी झार उम्रिन थालिहाल्छ है।
विनोद दाजुले रोप्छ नि है।
मुला ट्याम्मै। मेरो त आज तल उयो साँच्चीको पनि गर्नुपर्ने छ हौ।
सुन्ती खै तपाईँको?
झरेछ क्या है? छ छ नि यहाँ चाहिँ सरी खोर्सानी है मजाले। कसको हातले?
मेरो हातले रोपेको चाहिँ यस्तो दामी छिटो सर्ने चाहिँ खोर्सानी चाहिँ
सेम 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 पानी चाहिँ आइरहेको छ। खोर्सानी त हाम्रो पनि रोप्नु छ त अन्त अझै फटाफट रोप्नु पर्ने।
रोप्नुपर्छ नि। अब त भट्टाभट रोप्नु न, मेरो त। ल है, यो वर्षको खोर्सानी चाहिँ हामीले सक्नु आँट्यो है, यो फेरि बिक्रीमा छ है।
को लक्ष्मी हौ? बिहा भएछ, बिहा बोलाउँछ अरे, जानु बोलाए। अब चाहिँ हामीले खोर्सानी पनि उखालिसक्यौँ। 100 झ्याङ चाहिँ अब है, 100 झ्याङ चाहिँ माग्नु भएको रहेछ हो।
50वटा छ कि अस्तिको उयसको पनि हालिदिउँ होइन, 15वटा थपिदिनुहोस् ल।
यहाँ 50वटा छ नि त, त्यसै मिलाइहाल्छ होला नि। मजाको भइरहेको छ बिरुवा चाहिँ हरियो टक्क मजाको भइरहेछ हो। किन पलाउँदैछ हौ?
खोइ यहाँतिर पलाएको छैन नि।
त्यो कोही कोही पलाएको छैन, पलाइहाल्छ नि अब।
ए हरेस भइसक्यो, एउटा मात्रै पलाइरहेको थियो यहाँ, एउटा
त्यो पलाउँछ नि,
हुर हुर हाल्दै थियो त मैले।
यत्र पलाइरहेछ, उहाँ पलाउँदैछु, त्यहाँ पलाइरहेछ, ड्याम्मै पलाउँदैछु नि।
अब चाहिँ जाउँ
यहाँनिर काँक्रा थाङ्ना लाउनेलाई भइरहेछ, काँक्रा थाङ्ना लाउनेलाई भइरहेछ यहाँनिर।
माथि उयसमा हाल न एउटा। कहाँ? अँ थाहा छ।
दामी भएको। हाम्रो यहाँ बारीमा मसरुम पलाउँछ, अब त हेर्नुपर्छ।
ए साँच्ची यहाँ पलाउँछ हाम्रो फर्स्टमा
अँ भन्नु न, यहाँ पलाउँछ भनेर।
मसरुम पलाउँछ यहाँनिर अब चाहिँ हाम्रो।
अहिले त देखाउनु हुँदैन, आउँछ मान्छे।
अब चाहिँ म चाहिँ घाँस लिएर जान्छु। लु फेरि पनि खोर्सानीको बिरुवाको डिमान्ड आएछ, अनि खोर्सानीको बिरुवा फेरि पनि उखालिदिनु पर्ने भयो है। माथि लिन आउनु भइरहेको छ, फेरि उखालिदिने।
त्यो फेरि डिमान्ड आयो।
10 11 12 13 14 27 28। हरियो छ है खोर्सानी। खोर्सानी उखालेर पनि लगी बिरुवा है। अब चाहिँ म चाहिँ यहाँबाट घाँस लिएर जानुपर्छ हो एक बारी। अनि दिन चाहिँ आज चाहिँ पुरै धुमिरहेको छ, राम्रै छ, शीतल पनि छ है। अनि पानी आइदियो भने चाहिँ धेरै राम्रै भएको छ नि एकदमै हो। ल घाँस पनि काटेर पनि भारी पनि पुऱ्याइसक्यो अब चाहिँ हो। घाँस पनि लिएर आएँ अब चाहिँ है। अनि हल्का हल्का चाहिँ उग्रिँदैछ अब चाहिँ। लु पानी पनि आउनु थाल्यो। अनि म चाहिँ गएको अब भाइलाई लिनुको लागि स्कुलमा हो, सानो भाइलाई। हल्का पानी पनि छिटाउँदैछ, 12 बज्न आँट्यो अनि छुट्टी हुन आँट्यो नि त स्कुल नानीको चाहिँ। पानी छिटाउँदैछ अहिले चाहिँ, यस्तो भइरहेछ अहिले चाहिँ पुरै। त्यहाँदेखि चाहिँ घाँटी दुखेर के भइरहेछ मलाई चाहिँ, एकदम घाँटी दुखिरहेछ हो, थुक्ने पनि अप्ठ्यारो भइरहेछ, त्यस्तो भइरहेछ मलाई चाहिँ। लु नानी लिएर पनि फर्केको म चाहिँ अब। के खोल्यो? लु हिँड, लु लु हिँड, छिटो हिँड, छिटो, लु हिँड। लु नानी लिएर पनि आइपुगेँ म चाहिँ अब चाहिँ स्कुलबाट पनि। के हो?
मिठाई।
मिठाई रहेछ। लु छिटो छिटो। यहाँ चाहिँ खोर्सानी मजाले फल्दो रहेछ है, तर कोही चाहिँ झर्दो पनि रहेछ है, दामी फलिरहेको रहेछ। सिमीको पत्ता चाहिँ सबै टिपिदिनुपर्छ नि त, टिपेन भने चाहिँ सबै पिल्सिन्छ सिमी चाहिँ है। अनि पानी पर्नु थालेपछि चाहिँ अब त्यही हो, सिमी यहाँनिर मजाले फलि पनि रहेको रहेछ नि त। इस मजाले फलिरहेको छ सिमी चाहिँ यहाँनिर, यो भुइँमा फेत्तैमा पनि फलेको रहेछ। यहाँ चाहिँ सफा पनि गरिदिएँ, अनि फर्सीहरू पनि गोर्खा बनाइदिएँ। फर्सी चाहिँ राम्रो आउँदो रहेछ है। अनि सिमी पनि राम्रो रहेछ, फल्नु पनि फलेको रहेछ मजाले है। यतातिर मजाले फलिरहेको छ है सिमी चाहिँ हो। कमल फुलको हजुर बास्न मात्रै आउँछ, कहाँ होला यसको बोट भनेको चाहिँ यहाँ रहेछ नि त। मजाको फुलिरहेको छ, यो चाहिँ इन्द्र कमल भन्छ यसलाई चाहिँ हो। अनि फर्सीको बोट चाहिँ मजाले आएको रहेछ है। अलिक दिनमा चाहिँ यसको मुन्टा खानु पनि हुन्छ हो। यहाँ पनि राम्रो आएको रहेछ फर्सीको लहरा चाहिँ। अनि यसलाई चाहिँ उठ्दै गएछ नि त्यसको त।
लामो पनि भइसकेको रहेछ यहाँ त, आम्मामा, फर्सीको मुन्टा खाने बेला पनि भइसकेको रहेछ यहाँ चाहिँ। लु यहाँनिर चाहिँ फेरि लट्टेको साग खाने बेला भइसकेछ है, ड्याम्मै ड्याम्मै हरियो भइरहेको रहेछ हो। अदुवा बारी गोड्दैछु है, दुई तिन ड्याङ गोडिसक्यो। अनि उता अलिकति छ अब चाहिँ हो, झारले पुरै छोपिरहेको थियो नि यहाँ चाहिँ फर्स्टमा रोपेकोले गर्दा। लाल साग पनि दामी भइरहेको छ यहाँनिर चाहिँ, खानुलाई दामी मजाको भइरहेछ, खानु चाहिँ दामी हुन्छ नि यो लाल साग पनि। यो लाल सागलाई चाहिँ जोग्याएर चाहिँ राख्नुपर्छ, गोड्दा चाहिँ हो झार झार गोडिदिनुपर्छ। झार चाहिँ गोडेर पनि सकिदिएँ मैले यहाँ चाहिँ हो। यहाँनिर चाहिँ बीको बोट चाहिँ राम्रो आएको रहेछ है, तर यो बीलाई चाहिँ यसरी कागे किरा लाग्दो रहेछ नि त। यो कागे किरा लाग्यो भने चाहिँ खत्तम बनाइदिन्छ हो, बनाइदिइराख्नुपर्छ। अनि यो कागे किराहरू पनि हटाइदिइराख्नुपर्छ। फुल्दै पनि रहेछ बीले चाहिँ, फल्नुको निम्ति फल्दै पनि रहेछ है बी चाहिँ। यहाँ चाहिँ हाम्रो मुलाबारी ट्याम्मै पलायो, अब चाहिँ मुलाहरू है पुरै पलायो चाहिँ यहाँ चाहिँ हो। अनि तल्लो गरेरमा चाहिँ अलिक कम्ती पलाएर अस्ति थप्नु पऱ्यो, यहाँ चाहिँ मजाले पलाएको रहेछ है। यहाँ चाहिँ ग्रिन साग, लट्टेको साग पनि मजाको भइरहेछ यहाँनिर। अनि मुला चाहिँ यस्तो मजाले पलाएर पनि अब चाहिँ यो चाहिँ छाँटेर खाने बेला पनि भइसकेको रहेछ है। छाँटेर खानु पनि दामी हुन्छ नि त मुलाको सब्जी चाहिँ। यस्तो मजाले चाहिँ यहाँनिर भइरहेको छ है, मुला चाहिँ राम्रो भएछ। अनि अब चाहिँ यसलाई चाहिँ छाँटेर खाने बेला पनि भइसकेको रहेछ सब्जी खानु। मुलाको चाहिँ साग चाहिँ छाँटेर सब्जी खानु पनि दामी हुन्छ नि त। अस्ति रोपेको खोर्सानी पनि सरेर पनि पुरै यसले चाहिँ हाँगाहरू पनि दिन थालिसकेछ है। यो ड्याङ टाकटुक रोपेको छ हामीले हो। ल अब भने चाहिँ घाम पनि पारी पुगिसकेको छ हो। अनि आजको भ्लग पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।